छत्रेश्वरी गाउँपालिकाका पूर्णबहादुर बस्नेत अंशबण्डाका लागि साउन 13 गते जिल्ला मालपोत कार्यालय सल्यान पुग्नुभयो। एक हप्तासम्म पनि बस्नेतको काम भएको छैन। सामान्यतया 1-2 दिनमा सम्पन्न हुने कामलाई अनलाइन प्रणालीबाट झनै ढिलो भएपछि कर्मचारीको दक्षतामाथि प्रश्न उठ्ने गरेको छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 6 की कमला विकको समेत समस्या उस्तै छ।
बुवाहरूको चाहिँ अंशबन्डा थियो, त्यस कारणले आएको। 13 गते आएको हामी, अहिले चाहिँ आज 6-7 दिन भइसक्यो। बसा बस्छ ठपै छ, अब खै आज पनि होला जस्तो छैन।
कम्प्युटर चल्दैन भन्नुहुन्छ के, ढिला चल्छ भन्नुहुन्छ। खर्च त भयो, अस्ति पनि 3 जना आएको, आज 4 जना।
अनलाइन प्रणाली सुरु भए यता प्रभावकारी सेवा दिन नसकेको कर्मचारीहरूले स्वीकार गरेका छन्। छिटो छरितो सेवा दिने उद्देश्यले अनलाइन सेवा सुरु गरे पनि कार्यालयमा कार्यरत कर्मचारीहरूले पहिलो पटक सबै काम अनलाइनमा गर्नु परेकाले समस्या भएको बताएका छन्। अनलाइन सेवा सुरु भए पनि विषयगत शाखाका कर्मचारीले प्रणालीका बारेमा जानकारी नपाउँदा समस्या भएको हो।
यो अनलाइन सिस्टममा हामीलाई चाहिँ अप्ठ्यारो भइरहेको छ। अप्ठ्यारो कुन मानेमा भइरहेछ भन्दाखेरि जनशक्ति हामीसँग चाहिँ पर्याप्तै हो, तर राखेका नयाँ कर्मचारीहरू आउनु भएको छ, उहाँलाई चाहिँ थ्योरीको कुरा पनि त्यति थाहा भएन र थ्योरी थाहा भएको कर्मचारीहरूलाई चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ थाहा भएन, अनलाइन सिस्टमको बारेमा थाहा भएन।
मालपोत कार्यालयमा कार्यरत कर्मचारीहरूलाई अनलाइन प्रणालीका बारेमा दक्ष बनाई सेवा सुरु गर्नुपर्ने स्थानीयको माग छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।